प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगालबाट अवैध घुसपैठ र रोहिंग्याहरूलाई हटाइने बताउनु भएको छ। केन्द्र सरकारले Liberation Tigers of Tamil Eelam लिट्टीमाथिको प्रतिबन्धलाई अझ 5 वर्षका लागि बढाएको छ। दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले कालिम्पोङमा एउटा निजी कम्पनीद्वारा जताभावी अवैध उत्खनन कार्य गरिएको विरूद्ध जाँच गर्न तथा कानून अनुसार आवश्यक कार्यवाही गर्ने माग गर्नुभएको छ। मिरिकका बाल गायिका ईशा राईको गीत दार्जीलिङको टोय ट्रेन सार्वजनिक गरिएको छ। अब समाचार विस्तारमा। भाजपाका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगालबाट अवैध घुसपैठ र रोहिंग्याहरूलाई हटाइने बताउनु भएको छ। उहाँले आज पश्चिम बंगालको उलुबेरिया लोकसभा निर्वाचन क्षेत्रको आमटामा भन्नुभयो, ममता ब्यानर्जी नेतृत्वाधीन राज्य सरकारले धेरै केन्द्रीय योजनाहरूको नाम परिवर्तन गरेको छ, तर केन्द्र सरकारले यी योजनाहरूको वित्त पोषण गरिरहेको छ। अमित शाहले यो पनि भनेका छन्, पश्चिम बंगालमा भाजपा सत्तामा आएमा पश्चिम बंगालको बहुचर्चित महिला कल्याण योजना लक्ष्मी भण्डार जारी रहनेछ। भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगालको उत्तर 24 परगना जिल्लाको मतुवा बाहुल्य क्षेत्रमा आयोजित चुनावी रैलीलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री ममता ब्यानर्जीमाथि कठोर प्रहार गर्नुभएको छ। श्री शाहले राज्यमा ममता दिदीको समय समाप्त भएको बताउनुहुँदै यसपटक पश्चिम बंगालमा भाजपाले लोकसभा चुनावमा 30 सीट जितेमा आगामी विधानसभा चुनावमा भाजपाले पनि राज्यमा सरकार बनाउने दावी गर्नुभएको छ। वर्तमान सांसद तथा भाजपाका उम्मेद्वार शान्तनु ठाकुरको समर्थनमा आयोजित जनसभालाई सम्बोधन गर्दै शाहले सन् 2019मा जब मतुवा र नाम शूद्र समुदायका मानिसहरूले शान्तनु ठाकुरलाई सांसद बनाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा राम मन्दिर निर्माणको मार्ग प्रशस्त रहेको भनी बताउनुभयो। लोकसभा चुनावको सातौं र अन्तिम चरणमा 7 राज्य र एक केन्द्रशासित प्रदेशका 57 लोकसभा सीटका लागि मतदान हुनेछ। आज यस चरणको लागि नामाङ्कन भर्ने अन्तिम दिन थियो। यस चरणमा उत्तर प्रदेश र पञ्जाबका 13-13, पश्चिम बंगालका 9, बिहारका 8, उडिसाका 6, हिमाचल प्रदेशका 4, झारखण्डका 3 र केन्द्र शासित प्रदेश चण्डीगढका 1 सीटमा सातौं र अन्तिम चरणमा मतदान हुँदैछ। नामाङ्कन पत्रहरूको जाँच भोलि हुनेछ। नामाङ्कन पत्र फिर्ता लिने अन्तिम दिन शुक्रबार रहेको छ। सातौं र अन्तिम चरणको मतदान 1 जुनमा हुनेछ। केन्द्र सरकारले Liberation Tigers of Tamil Eelam लिट्टे माथिको प्रतिबन्धलाई अझ 5 वर्षका लागि बढाएको छ। गृह मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ, लिट्टेको गतिविधिलाई ध्यानमा राख्दै केन्द्र सरकारले यो निर्णय गरेको हो, जसले भारतको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई खतरामा पारिरहेको छ। भारतीय नागरिकहरूको सुरक्षाका लागि गम्भीर खतराका रूपमा रहेको लिट्टेको विध्वंसकारी विच्छिन्नतावादी गतिविधिलाई मन्त्रालयले प्रतिबन्धको कारणको रूपमा उल्लेख गरेको छ। सरकारले सन् 2019 को मई महिनामा लिट्टेलाई गैर कानूनी संगठन घोषणा गर्दै 5 वर्षका लागि प्रतिबन्ध लगाएको थियो। निर्वाचन आयोगले आफूले 90% भन्दा अधिक उजुरीको निस्तारण भइसकेको र कांग्रेस र भाजपा बाहेक अन्य राजनीतिक दलहरूबाट कुनै पनि ठूलो उजुरी नरहेको जनाएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै विभिन्न राजनैतिक दल र उम्मेद्वारहरूबाट 425 ठूलो उजुरी परेको जनाएको छ, जसमध्ये 400 मुद्दामा कार्यवाही वा मुद्दा टुङ्गो लागेको छ। चुनाव आयोगले भनेको छ, 170 उजुरी कांग्रेसद्वारा जबकि 95 भाजपाद्वारा र 160 उजुरी अन्य दलहरूद्वारा दर्ता गरिएको थियो। आयोगले कांग्रेस र भाजपाका केही उजुरीहरू आचार संहिता उल्लंघन गरेको आरोपमा एक अर्का विरूद्ध विचाराधीन रहेको बताएको छ। विगतमा आयोगले चुनाव आचार संहिता उल्लंघन गर्ने व्यक्तिगत नेताहरूलाई नोटिस जारी गर्दै आएको छ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। कालिम्पोङमा एउटा निजी कम्पनीद्वारा जथाभावी अवैध उत्खनन कार्य गरिएको विरोध जाँच गर्न तथा कानून अनुसार आवश्यक कार्यवाही गर्नका लागि दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले आज भारतको सर्वोच्च न्यायालयद्वारा गठित पर्यावरण सम्बन्धी केन्द्रीय अधिकार प्राप्त समितिका माननीय सदस्य सचिवलाई संज्ञान लिने अनुरोध गरेको बताउनु भएको छ। श्री विष्टले आज एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै भन्नुभएको छ, कालिम्पोङ जिल्ला पूर्वी हिमाली क्षेत्रमा अवस्थित छ अनि यो 32 IUCN जैव विविधता हटस्पटको एक भाग हो। यो क्षेत्र नाजुक उच्च हिमाली पर्यावरण र जैव विविधता क्षेत्र हो। यो क्षेत्र भूकम्पीय क्षेत्र 4 अन्तर्गत पर्दछ अनि उच्च भूकम्पको जोखिम अनि बारम्बार भूकम्प गइरहनु यहाँ सामान्य छ। उहाँले अझ भन्नुभएको छ, सन् 2018 पश्चात कालिम्पोङ जिल्ला प्रशासनले उत्खनन अधिकारहरू एउटा स्थानीय राजनेताको स्वामित्ववाला एउटा विशेष कम्पनीलाई हस्तान्तरित गरेको छ। यस विषयमा यसअघि केन्द्रीय सरकारद्वारा कारवाही सुरु गर्न स्पष्ट निर्देशहरू दिएको भए तापनि आजसम्म पश्चिम बंगाल वन विभाग, प्रदूषण नियन्त्रण बोर्ड वा अन्य कुनै निकायद्वारा कुनै किसिमको कारवाही गरिएको छैन। उहाँले भन्नुभएको छ, ती अवैध उत्खननले गर्दा जमिनमा चिराहरू पर्दैछन्, जल प्रदूषण, धुलो माटो र वायु प्रदूषण भइरहेको छ तथा इच्छे बस्ती, बुद्धयाङ बस्ती, सामदुङ बस्ती, धजे बस्ती, प्रिमताम बस्ती, सिन्देबोङ बस्ती अनि वरिपरिका क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूको जीवन र आजीविका नष्ट भइरहेको छ भन्ने जानकारी दिएको छ। प्रसार भारतीका चेयरम्यान नवनीत सहगलले आज नयाँ दिल्लीस्थित आकाशवाणी मुख्यालयको भ्रमण गर्दै अधिकारीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। श्री सहगलले समाचार सेवा विभाग, प्रोग्रामिङ र इन्जिनियरिङ विभागका अधिकारीहरूसँग आकाशवाणीको कार्यप्रणाली र प्रमुख चुनौतीहरूको बारेमा विस्तृत चर्चा गर्नुभयो। उहाँले गुणस्तरीय सामग्री उत्पादन गर्न सुधार आवश्यक पर्ने प्रमुख क्षेत्रहरूमाथि प्रकाश पार्नुभयो। युनेस्को विश्व एसिया प्रशान्त क्षेत्रीय अनुस्मरण रजिस्टरमा रामचरितमानस, पञ्चतन्त्र र सहृदय लोक लोचनलाई समावेश गरिएको छ। संस्कृति मन्त्रालयले यो समावेशीकरण भारतका लागि गर्वको क्षण भएको उल्लेख गर्दै देशको समृद्ध साहित्य र संस्कृति सम्पदालाई पुष्टि गरेको छ। यसले हाम्रो साझा मानवतालाई आकार दिने विविध आख्यान र कलात्मक अभिव्यक्तिहरूको पहिचान र संरक्षणको महत्वलाई उजागर गर्दै विश्वव्यापी सांस्कृतिक संरक्षणको प्रयासको निरन्तरतालाई संकेत गर्दछ। राजधानी नयाँ दिल्लीस्थित इन्दिरा गान्धी राष्ट्रिय कला केन्द्रमा नोबेल पुरस्कार विजेता गुरुदेव रविन्द्रनाथ ट्यागोरका दुर्लभ तस्विर र चित्रहरूको प्रदर्शनी राखिएको छ। प्रदर्शनीमा गुरुदेवको जीवनका महत्वपूर्ण क्षणका तस्विर र उहाँले बनाएका चित्रहरू पनि समावेश छन्। कुचबिहार जिल्लाको माथाभंगा र रामठेगा क्षेत्रमा आज एक बाइसनले ताण्डव मचाएको छ। घण्टौको कठोर मेहनतपछि वन विभागले बाइसनलाई समातेर सफल बन्यो। सन्देशखालीका भाजपा नेता गंगाधर कयल विरूद्ध थप जाँच अघि बढ्ने छैन। कोलकाता उच्च अदालतले मौखिक रूपमा भनेको छ, एफआईआरमा कुनै कठोर कारवाही गरिने छैन। मिरिक थर्बु नन्दलाल गाउँ निवासी एवं भोइस अफ नेपाल किड्स प्रतियोगिताका प्रतियोगी बाल गायिका ईशा राईको गीत दार्जीलिङको टोय ट्रेन हिजो सार्वजनिक गरिएको छ। शब्द अनि संगीत गायक जितेन लेप्चा रहेको उक्त गीतको रेकर्डिङ मिरिकमा गरिएको छ। यस अवसरमा बोल्नुहुँदै गायक जितेन लेप्चाले गीतको माध्यमद्वारा विश्वविख्यात दार्जीलिङको टोय ट्रेनलाई अझ समृद्ध बनाउने उद्देश्य राखिएको जानकारी दिनुभएको छ। अब अन्तमा प्रमुख समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगालबाट अवैध घुसपैठ र रोहिंग्याहरूलाई हटाइने बताउनु भएको छ।
केन्द्र सरकारले Liberation Tigers of Tamil Eelam लेट्ठेमाथिको प्रतिबन्धलाई अझ 5 वर्षका लागि बढाएको छ। दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले कालेबुङमा एउटा निजी कम्पनीद्वारा जथाभावी अवैध उत्खनन कार्य गरिएको विरूद्ध जाँच गर्न तथा कानून अनुसार आवश्यक कार्यवाही गर्ने माग गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।